नमस्ते सबैजनालाई। साउन 24 गते सटरडे हजुरहरूले कमेन्ट गर्नुभएको र मलाई पर्सनल्ली म्यासेज पनि गर्नुभएको थियो, वान क्यान्डल स्ट्राटेजीले बाई दियो भने कसरी बाई गर्ने र वान क्यान्डल स्ट्राटेजीले सेल दिइसकेपछि कसरी सेल गर्ने त्यसको बारेमा सिकाइदिनुहोस् भन्नुभएको थियो। मैले आज तपाईँहरूलाई वान क्यान्डल स्ट्राटेजीको बारेमा बताउन जाँदैछु र हजुरहरूले गर्नुभएको कमेन्टको पनि रिप्लाई दिन्छु। वान क्यान्डल स्ट्राटेजी बाई अथवा सेलको लागि हामीले सबैभन्दा सुरुमा डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई गर्न सक्नुपर्ने हुन्छ। नेप्सेकै कुराकानी गर्दाखेरि नेप्सेमा यो एरियामा के हो त, यो एरिया भनेको डिमान्ड जोन हो है। डिमान्ड जोनमा वान क्यान्डल स्ट्राटेजीले बाई दियो भने हामी बाई गर्छौँ, सप्लाई जोनमा वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्छौँ। यो डिमान्ड जोन कसरी भयो, मार्केट प्राइस यो एरियामा आयो अनि ठोकियो, प्राइस माथि गयो, यो डिमान्ड जोन। डिमान्ड जोन सप्लाई जोनको बारेमा हजुरले थाहा पाउनु भएको छैन भने डिमान्ड जोन सप्लाई जोनको भिडियो मेरो युट्युबमा अलरेडी छ, त्यो भिडियो हेरेर मात्रै यो भिडियो हेर्नुभयो भने बुझ्न सजिलो हुन्छ है। यो एरियामा के भयो, मार्केट माथिबाट घटेर आयो, मार्केट घट्याछ घट्याछ घट्याछ। यो एरियामा वान क्यान्डल स्ट्राटेजीले बाई दिएको छैन है। यो एरियामा मार्केट घट्दासम्म यो क्यान्डल हरियो क्यान्डल बन्यो, यो क्यान्डलभन्दा माथि अर्को क्यान्डल बनेको बसेको छैन। यो एरियामा के भयो त, डिमान्ड जोनमा ह्यामर टाइपको क्यान्डल बन्यो, यसलाई हामीले इन्स्टिट्युसनल क्यान्डल भन्छौँ। इन्स्टिट्युसनल क्यान्डल बन्दैमा हामी इन्ट्री गर्दैनौँ। हामीलाई यही क्यान्डलको हाईभन्दा माथि मार्केट क्लोज हुन्छ भने हामीलाई वान क्यान्डल स्ट्राटेजीले बाई दियो। यो के हो त, वान क्यान्डल स्ट्राटेजीले बाई दियो, यसपछि हामी बाई गर्छौँ। डेली चार्टमा हेर्दा हुन्छ, डेली चार्टमा यो मार्केट घट्दै गर्दा डिमान्ड जोनमा ह्यामर टाइपको क्यान्डल बन्छ भने त्यसको हाई भनेको कति हो, त्यसको हाईभन्दा माथि मार्केट क्लोज भयो भने हामी के गर्छौँ त, इन्ट्री गर्छौँ। त्यसको हाइएस्ट पोइन्ट भनेको कति हो त, 1879, 1879 भन्दा माथि दोस्रो क्यान्डल बस्यो भने हामी बाई गर्छौँ, त्यसपछि मार्केट माथि नै जान्छ भनेर भन्छौँ है। यो एरियामा हामीले वान क्यान्डल स्ट्राटेजीको आधारमा बाई गऱ्यौँ, मार्केट माथि नै गयो। वान क्यान्डल स्ट्राटेजी सेलको लागि मार्केट माथि जाँदै गर्दा सुटिङ स्टार क्यान्डलहरू चाहिँ हजुरहरूले थाहा पाउनु पर्ने हुन्छ है। मार्केट बढ्दै जायो, मार्केट डिमान्ड जोनमा आउँदाखेरि इन्स्टिट्युसनल टाइपको ह्यामर क्यान्डल बन्छ र मार्केट माथि गइसकेपछि इन्स्टिट्युसनल टाइपको सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने त्यही क्यान्डलको लो बिलो क्लोज भयो भने हामी एक्जिट गर्नुपर्ने हुन्छ। मार्केटमा यो एरियाबाट माथि बढेर गयो, कति पर्सेन्ट बढ्यो, यो एरियाबाट मार्केट बढ्यो है, यो एरियाबाट मार्केट बढ्यो, बढ्न त मार्केट कति 14% बढ्यो, तर हामीलाई वान क्यान्डल स्ट्राटेजीले सेल दिएपछि हामी मात्रै सेल गर्छौँ। हामीलाई यो एरियामा 9% प्रफिट दियो है। हामीले के गर्यौँ, यही एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, माथिको प्राइस रिजेक्सन गरिरहेछ, स्मार्ट मनी निस्किरहेछ भन्ने कुरा यो क्यान्डलले बतायो। हामीले डाइरेक्ट एक्जिट चाहिँ गर्दैनौँ, किनभने मार्केट माथि पनि त जान सक्ने चान्सेस छ, माथि गयो भने त हाम्रो र्याली छुट्छ। त्यही भएर यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बनिसकेपछि यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ हामी के गर्छौँ, एक्जिट गर्छौँ। यो क्यान्डलको लो बनाएको कति हो त, 2059, 2059 भन्दा तल नै क्लोज भयो भने हामी के गर्छौँ त, एक्जिट गर्छौँ। अब फेरि बाईको लागि यो एरियामा यो ह्यामर टाइपको क्यान्डल त बनेको छैन, तर वान क्यान्डल यही क्यान्डलको स्ट्राटेजी लगाइदिन्छौँ है। यो क्यान्डलको हाईभन्दा माथि नै मार्केट क्लोज भयो भने चाहिँ हामी फेरि इन्ट्री गर्छौँ। यो क्यान्डलको हाईभन्दा माथि मार्केट क्लोज भयो भने हामी फेरि इन्ट्री गर्छौँ। यसको हाई भनेको कति हो, 1947। यसको हाई भनेको कति हो, 1947 भन्दा माथि मार्केट दोस्रो क्यान्डल क्लोज भयो भने चाहिँ हामी इन्ट्री गर्छौँ। सेलको लागि फेरि हामीले के गर्छौँ त, वान क्यान्डल स्ट्राटेजी, माथिको प्राइस रिजेक्सन गरिरहेछ है, यो एरियामा डिस्ट्रिब्युसन हुन खोजिरहेछ, माथिको प्राइस रिजेक्सन गरिरहेछ, सुटिङ स्टार टाइपको क्यान्डल पनि बनाएको छ, ह्याङ्गिङ म्यान टाइपको क्यान्डल पनि बनाएको छ। जबसम्म हामीलाई वान क्यान्डल स्ट्राटेजीले सेल दिँदैन तबसम्म हामी सेल गर्दैनौँ। हजुरले डिमान्ड जोन र सप्लाई जोन चाहिँ आइडेन्टिफाई गर्न सक्नुपर्छ। त्यसपछि वान क्यान्डल स्ट्राटेजीले बाई दियो भने बाई गर्ने, वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्ने। त्यो भनेको कति हो त, वान क्यान्डल स्ट्राटेजीको आधारमा यसको लो सुटिङ स्टार टाइपको क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ हामी एक्जिट गर्छौँ। 2183 बिलो क्लोज भयो भने हामी के गर्छौँ, एक्जिट गर्छौँ है। र अब मार्केट घटेर डिमान्ड जोनतिर आयो। डिमान्ड जोनमा आइसकेपछि हामीलाई डिमान्ड जोनमा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने पनि ठिक छ, बन्दैन भने पनि हामीलाई एउटा क्यान्डल यो मार्केट घट्दै गर्दा कन्टिन्यू घट्दै गर्दै एउटा ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुनु पर्दैन। त्यही भएर हामीलाई वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि मात्रै बाई गर्छौँ। यो एरियामा यो हरियो क्यान्डलको हाईभन्दा माथि मार्केट क्लोज भयो भने मात्रै हामी इन्ट्री गर्छौँ। यो एरियामा हामी इन्ट्री गऱ्यौँ, मार्केट एक दिन बढ्यो, दुई दिन बढ्यो, त्यसपछि फेरि रिटेस्ट भएको छ है। हामी यो एरियामा हाम्रो स्टप लस चाहिँ यही बिलो क्लोज भयो भने स्टप लस हुन्छ, 1811 बिलो क्लोज भयो भने स्टप लस हुन्छ। यो एरियामा बाई गऱ्यौँ भने ठिक छ, बाई गर्न छुट्यो भने फेरि हामीलाई रिबाई गर्ने मौका पनि दिएको छ है।
यो एरियामा ह्यामर टाइपको क्यान्डल बनाएको छ। यही क्यान्डलको हाईभन्दा माथि क्लोज भयो भने हामी इन्ट्री गर्छौँ। यही क्यान्डलको यो एरियामा बाई गरेको छौँ भने पनि ठिक छ। यो एरियामा यही क्यान्डलको हाईभन्दा माथि क्लोज भइसकेपछि हामीलाई वान क्यान्डलले बाई दियो, हामी बाई गऱ्यौँ र फेरि मार्केट केही करेक्सन भएको छ, हामीले बाई गर्न छुटेको छौँ भने यो एरियामा रिबाई गर्ने मौका पनि दियो है। यो एरियामा रिबाई गर्ने मौका दियो, ह्यामर टाइपको क्यान्डल बन्यो, त्यसको माथि क्लोजिङ भइसकेपछि हामी इन्ट्री गऱ्यौँ, त्यसपछि मार्केट बढेको छ। अब सेलको लागि पनि हामीले यो एरियामा हेर्नु पर्यो कि यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ। यो साइडवेज मार्केटमा हो है, बुलिस मार्केटमा चाहिँ यसले धेरै राम्रो पर्फर्म गर्छ। साइडवेज मार्केटमा पनि हामीलाई नो लस ग्यारेन्टी गरिदिन्छ हामीलाई वान क्यान्डल स्ट्राटेजीले। सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, त्यसपछि हामी एक्जिट गऱ्यौँ। सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, हामी त्यसपछि एक्जिट गऱ्यौँ। साइडवेज मार्केटमा पनि हामीलाई कति पर्सेन्ट गेन दियो? यो एरियामा 5%को गेन दियो साइडवेज मार्केटमा। यो 1800 2200मा धेरैले कमाउन सक्नु भएको थिएन, तर मार्केट एउटा स्ट्राटेजी मात्रै समात्यो भने त्यसले कमाएर दिन्छ। अब मार्केट घटेर तल आयो, यो एरियामा ह्यामर टाइपको क्यान्डल बन्यो। वान क्यान्डल स्ट्राटेजीले डिमान्ड जोनतिर फर्स्ट क्यान्डलमा हामीले इन्ट्री गर्दैनौँ, सेकेन्ड क्यान्डल अथवा सेकेन्ड क्यान्डल हेर्छौँ है। यही क्यान्डल हेर्दा पनि हुन्छ, यो क्यान्डल हेर्दा पनि हुन्छ। डिमान्ड जोनमा यही क्यान्डलको हाईभन्दा माथि मार्केट क्लोज भइसकेपछि हामी इन्ट्री गर्छौँ। यो सेकेन्ड ठुलो क्यान्डलमा बुलिस माराबुजु क्यान्डलमा हामी इन्ट्री गर्छौँ। हाम्रो टार्गेट कहाँ हुन्छ त? अब हामीलाई वान क्यान्डल स्ट्राटेजीले सप्लाई जोनमा सेल नदिँदासम्म हामी सेल गर्दैनौँ। यो हाम्रो सप्लाई जोन थियो। यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, रिटेलरलाई ट्र्याप गर्यो, माथिको प्राइस रिजेक्सन गर्यो। हामीले यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्छौँ। वान क्यान्डल स्ट्राटेजीले यही क्यान्डलको लो बनाएको कति हो? 2178 बिलो क्लोज भयो भने चाहिँ हामी एक्जिट गर्छौँ है। अब मार्केट घटेर फेरि तल आइसकेपछि वान क्यान्डलले बाई दिनु पर्यो। यो एरियामा वान क्यान्डलले बाई दिएछ, हामीले यहाँ बाई गऱ्यौँ। यो एरियामा वान क्यान्डल स्ट्राटेजीले बाई दिएछ, बाई गऱ्यौँ। वान क्यान्डलले सेल दिएछ, त्यसपछि सेल गऱ्यौँ भने हाम्रो खातामा आउँदासम्म 3 दिन लाग्छ है। यो एरियामा हामीले बाई गऱ्यौँ, 1 दिन, 2 दिन, 3 दिन खातामा आएको छ भने हामीले थोरै भए पनि प्रोफिटमा निस्क्यौँ हामीलाई, नभए हामी ब्रेक इभनमा निस्क्यौँ। यो एरियामा त्यति धेरै प्रोफिट दिएन, 4% त दिएछ, तर खातामा आयो कि आएन है। अब यो एरियामा हामीलाई 3% प्रोफिट दिएछ, खातामा आयो भने, खातामा आएन भने हामी ब्रेक इभनमै स्टप लस गऱ्यौँ, अथवा यो एरियामा भन्दा तल नै क्लोज भयो भने स्टप लस गऱ्यौँ। अब यो एरियामा चाहिँ हाम्रो डिमान्ड जोनमा वान क्यान्डल स्ट्राटेजी, यो एरियामा डिमान्ड जोन, यो एरियामा दुईवटा क्यान्डल बनेको छ। यही क्यान्डलको हाईभन्दा माथि क्लोज भयो भने चाहिँ यही क्यान्डलमा दोस्रो क्यान्डलमा हामी इन्ट्री गर्छौँ। अब हाम्रो टार्गेट अब सप्लाई जोन त यो हो, सप्लाई जोनमा यो सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ। यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नु पऱ्यो हामी। यो क्यान्डलको लो बिलो क्लोज भयो भने एक्जिट गर्नु पऱ्यो। हामीलाई कति पर्सेन्ट गेन दियो त? यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 5%को गेन दियो यो एरियामा। साइडवेज मार्केटमा पनि यति राम्रो गेन दिन्छ, यति राम्रो गेन दिन्छ। एउटा स्ट्राटेजी समातिदिनु भयो भने सुपर 10 पनि होस्, जुनसुकै होस्। अब फेरि बाई गऱ्यौँ हामीले वान क्यान्डल स्ट्राटेजी, यही क्यान्डलमा बाई गऱ्यौँ, यो डिमान्ड जोनको आसपासमा बनाएको छ। वान क्यान्डल स्ट्राटेजीले बाई दियो, यो क्यान्डलको हाईभन्दा माथि मार्केट क्लोज भयो। यो बुलिस मारुबुजु क्यान्डलमा हामी इन्ट्री गऱ्यौँ। सेलको लागि हामीलाई के चाहियो त? सप्लाई जोन, पहिलाको सप्लाई जोन यो हो। यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ भने ठिक छ, बेरिस क्यान्डल बनाएको छ। सप्लाई जोन ब्रेक गर्यो, सप्लाई जोन कुन हो त? सप्लाई जोन यो हो है। सप्लाई जोन ब्रेक गर्यो, सप्लाई जोनमा यो बेरिस टाइपको क्यान्डल बन्छ भने यही बेरिस क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ हामी एक्जिट गरिदिन्छौँ है। यो एरियामा एक्जिट गऱ्यौँ, एक्जिट गर्न भ्याएनौँ भने हामीलाई फेरि मौका पनि दिएको छ है मार्केटले। यो एरियामा म्यानुपुलेसन गरेर मार्केट माथि गएको छ। पहिलाको सप्लाई जोन ब्रेक गर्यो बुलिस मारुबुजु क्यान्डलले, यसलाई हामीले ट्र्यापिङ क्यान्डल भन्छौँ। यो सुटिङ स्टार टाइपको क्यान्डलमा हामी एक्जिट गरिदिने। Bullish marubozu candle supply zone break गर्दाखेरि बन्छ भने त्यसलाई हामीले ट्र्यापिङ क्यान्डल भन्छौँ। यहाँ बेच्यौँ भने ठिक छ, यहाँ बेच्न भ्याएनौँ भने हामीलाई फेरि मौका पनि दिएछ। यो क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्छौँ। यो क्यान्डलको लो भनेको कति हो? 2194 बिलो क्लोज भयो भने चाहिँ हामी एक्जिट गरिदिने। अब बाईको लागि फेरि डिमान्ड जोनमा वेट गरेर बस्ने। डिमान्ड जोन कुन हो त? डिमान्ड जोन यही हो। हामीसँग डिमान्ड जोन यहाँ छ। वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि हामी बाई गर्छौँ। यो एरियामा वान क्यान्डल स्ट्राटेजी बाई दिएको छ, यहाँ पनि बाई गर्न सक्छौँ अथवा यो यही ब्रेक भइसकेपछि बाई गर्न पनि सक्छौँ है। यो एरियामा पनि बाई गर्न सक्छौँ। यो एरियामा बाई गऱ्यौँ, हाम्रो स्टप लस हिट भएको छैन। यसको लोलाई बिलो क्लोज भयो भने चाहिँ स्टप लस राख्छौँ। हाम्रो स्टप लस हिट भएको छैन, यही क्यान्डलको लो बिलो क्लोज भयो भने स्टप लस राख्छौँ। अहिलेसम्म हाम्रो स्टप लस भएको छैन। यो एरियामा बढेको छ, 2 दिन हामीलाई केही टाइम लगाएको छ है, एक हप्ता चाहिँ त्यो लगाएको छ, केही छैन, होल्डै गर्छौँ। अब यो एरियामा सप्लाई जोनको आसपासमा यो एरियामा के भएको छ? पहिलाको सप्लाई जोन आइडेन्टिफाई गर्नु पऱ्यो है। पहिलाको सप्लाई जोनको आसपासमा हेर्नु पऱ्यो। हाम्रो पहिलाको सप्लाई जोन कुन हो त? पहिलाको सप्लाई जोन एउटा यो हो। सप्लाई जोनको आसपासमा सुटिङ स्टार टाइपको क्यान्डल बनिदियो। यो एरियामा पनि बेच्न सक्छौँ हामीले। यो एरियामा वान क्यान्डलले सेल दिइसकेपछि यही एरियामा सेल पनि गर्न सक्छौँ। यो एरियामा सेल गरेन भने हामीले यो एरियामा पनि सेल गर्न सक्छौँ है।
आफ्नो स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्ने, आफ्नो स्ट्राटेजीले सेल दियो भने सेल गर्ने। यसको लो भन्दा बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिने। त्यो भनेको कति हो त? यो क्यान्डलको लो 2194 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्ने। रिबाईको लागि चाहिँ अब हामीले वान क्यान्डल स्ट्राटेजी वेट गर्दा हुन्छ है। एउटा यो एरियामा वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्दा पनि भयो, अथवा हामीले अलिकति तल यो एरियामा पनि यो एरियामा बाई गऱ्यौँ, यो एरियामा सेल गऱ्यौँ, 5-7% यहाँ पनि दिएको छ, वान क्यान्डल स्ट्राटेजीले बाई पनि दिएको छ। कति पर्सेन्ट दिएको छ त? वान क्यान्डल स्ट्राटेजीले बाई दियो यहाँ, यसको माथि बाई गऱ्यौँ, वान क्यान्डल स्ट्राटेजीले सेल दियो कहाँ? यहाँ। हामीलाई कति पर्सेन्ट गेन दियो? साइडवेज मार्केटमा। साइडवेज मार्केटमा पनि हामीलाई नो लस ग्यारेन्टी राम्रो प्रफिट दिन्छ है। बुलिस मार्केटमा त धेरै राम्रो 6%को गेन दियो। अब मार्केट करेक्सनमा गयो, अब हामीलाई वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि मात्रै बाई गर्छौँ। यो एरियामा वान क्यान्डल, यो एरियामा डोजी टाइपको क्यान्डल बनाएको छ। अब डोजी क्यान्डलको हाईभन्दा मार्केट माथि क्लोज हुन्छ भने मात्रै हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा हाईभन्दा माथि क्लोज भयो, यो क्यान्डलमा इन्ट्री गऱ्यौँ। अब हामीले एक्जिटको लागि चाहिँ वान क्यान्डल स्ट्राटेजीको आधारमा सेल गर्छौँ भने यो एरियामा सेल दिएको छ, वान क्यान्डल स्ट्राटेजीले सेल गऱ्यौँ, कति पर्सेन्ट गेन दियो यो एरियामा त्यो पनि हेरौँ। यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 6%को गेन यहाँ पनि दियो। अब वान क्यान्डल स्ट्राटेजीले बाई हामीलाई कहिले दिन्छ? यो एरियामा वान क्यान्डल स्ट्राटेजीले बाई दियो, ग्याप अप ओपन भएको छ, यो एरियामा हामीले यो एरियामा बाई दियो, यही एरियामा बाई गऱ्यौँ है त। हामीलाई बाई दियो वान क्यान्डल स्ट्राटेजी यहाँ, अब बाई गऱ्यौँ हामीले यहाँ बाई गऱ्यौँ। अब हामीलाई वान क्यान्डल स्ट्राटेजीले जबसम्म सेल दिँदैन तबसम्म हामीले सेल गर्दैनौँ। अहिलेसम्म हामीलाई वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छैन है। यहाँसम्म पनि सेल दिएको छैन, यहाँसम्म पनि सेल दिएको छैन, यहाँसम्म अहिलेसम्म सेल दिएको छैन। यो एरियामा चाहिँ सेल दियो। अब चाहिँ 2200 ब्रेक गरिसकेपछि यो एरियामा सेल दियो। हजुरहरू 3000मा धेरै मान्छे फस्नुभयो। वान क्यान्डल स्ट्राटेजी जसले लगाउनु भएको थियो उहाँले बेचिदिनु भयो, कति पर्सेन्ट गेन खानुभयो त? एकचोटि त्यो पनि हेरौँ। यो एरियामा बाई गर्नुभयो, यो एरियामा बाई गर्नुभयो है, यो एरियामा सेल गर्नुभयो, 42%को गेन दियो है। यो एरियामा 42%को गेन दियो। अब चाहिँ मार्केट करेक्सनमा गयो। अब जबसम्म वान क्यान्डल स्ट्राटेजी डिमान्ड जोनको वेट गरेर बस्ने है। डिमान्ड जोन र सप्लाई जोन र डिमान्ड जोन चाहिँ हजुरहरूले आइडेन्टिफाई गर्न सिक्नुपर्छ। मेरो भिडियो छ युट्युबमा सपोर्ट एन्ड रेसिस्टेन्सको बारेमा, त्यो भिडियो हेरेर मात्रै हेर्दा हुन्छ। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो, हामीलाई वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि हामी यो एरियामा बाई गर्छौँ। मार्केट सिधै घट्दै गर्दाखेरि डिमान्ड जोन हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। यो सेकेन्ड क्यान्डलको closing, first candle green candle बन्यो र सेकेन्ड क्यान्डलको क्लोजिङ यसको हाईभन्दा माथि हुनु पर्यो है। यो एरियामा बाई त दिएको छैन, वान क्यान्डल स्ट्राटेजीले यो एरियामा बाई दिएको छैन। फर्स्ट क्यान्डलले बाई दियो, फर्स्ट क्यान्डल वान क्यान्डल स्ट्राटेजीले बाई दिएन, यो एरियामा ग्रिन क्यान्डल बन्यो, दोस्रो क्यान्डल चाहिँ यही ग्रिन क्यान्डलको हाईभन्दा माथि बस्यो भने हामीले बाई गर्न सक्छौँ। यो एरियामा वान क्यान्डल दिएन, यो एरियामा दियो, यो एरियामा पनि दिएन है। वान क्यान्डल स्ट्राटेजीले अहिलेसम्म मार्केट घट्दै गर्दै यो एरियामा पनि बाई दिएको छैन, यो एरियामा पनि यसको हाईभन्दा माथि दोस्रो क्यान्डल बसेको छैन। अब यो एरियामा दियो त, यो एरियामा पनि दिएको छैन, यो एरियामा चाहिँ दियो है। वान क्यान्डल स्ट्राटेजीले बाई दियो, पहिलो क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डलको क्लोजिङ हुन्छ भने चाहिँ हामी इन्ट्री गर्छौँ। यो एरियामा बाई दियो, अब हामीले यो एरियामा बाई गऱ्यौँ। सेलको लागि अब मार्केट बढ्दै गर्दाखेरि यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, सुटिङ स्टार टाइपको क्यान्डल बनिसकेपछि हामी एक्जिट गऱ्यौँ। हामीले कति पर्सेन्ट गेन दियो? हामीले 9%को गेन दियो। अब मार्केट घटेर फेरि वान क्यान्डल स्ट्राटेजी वेट गर्ने है। यो एरियामा मार्केट घटिसकेपछि यो एरियामा एक्जिट गऱ्यौँ, यो एरियामा एक्जिट गऱ्यौँ, यो एरियामा फेरि बाई पनि गर्न सक्छौँ। वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि यो एरियामा सेल पनि गर्न सक्छौँ, 4-5% यो एरियामा पनि दिएको छ। अब फेरि यो एरियामा हेरौँ, यो एरियामा वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि हामीले बाई गर्छौँ। यो एरियामा वान क्यान्डल स्ट्राटेजीले बाई दियो, त्यसपछि हामीले बाई गऱ्यौँ। यो एरियामा यो एरियासम्म टार्गेट राख्यौँ, यो एरिया सप्लाई जोन हो। यो एरियामा वान क्यान्डल स्ट्राटेजीले सेल दियो, त्यसपछि हामी के गर्यौँ? सेल गऱ्यौँ, कति पर्सेन्ट गेन दियो? अथवा यो एरियामा पनि वान क्यान्डल सेल दियो, त्यो एरियामा पनि सेल गऱ्यौँ, रिबाई पनि बाई पनि गऱ्यौँ। यो एरियामा कति पर्सेन्ट गेन दियो? यो एरियामा हामीलाई 9%को गेन दियो। साइडवेज मार्केट है, यो चाहिँ साइडवेज मार्केट। अब बाई चाहिँ हामीलाई कहिले दियो त? वान क्यान्डल स्ट्राटेजीले एउटा यहाँ बाई दियो, वान क्यान्डल स्ट्राटेजीले यहाँ बाई दियो। अब हामीलाई सेल कहाँ दियो? सेल यहाँ दियो। यो एरियामा ब्रेक इभन जस्तै जस्तै भयो है, यो एरियामा ब्रेक इभन जस्तै जस्तै भयो, त्यति धेरै प्रफिट दिएन, 2-3%को प्रफिट दियो। यो एरियामा पनि हेर्दा हुन्छ, यो एरियामा धेरै हामीलाई गेन दिएन, 2-3%को प्रफिट दियो, तर लस चाहिँ गराएन है, लस गराएन, 2-3%को प्रफिट दियो। अब बाईको लागि यो एरियामा वान क्यान्डल स्ट्राटेजी लगायौँ, यो एरियामा वान क्यान्डल यो एरियामा वान क्यान्डल ह्यामर क्यान्डल बनाएको छ, त्यसको हाईभन्दा माथि क्लोज हुँदा भइसकेपछि इन्ट्री गर्दा पनि हुन्छ, अथवा यो एरियामा माथिको प्राइस पनि रिजेक्सन गरिरहेछ, तलको प्राइस पनि रिजेक्सन गरिरहेछ। यही प्राइसको हाईभन्दा माथि क्लोज भयो भने चाहिँ हामी इन्ट्री गऱ्यौँ। सेलको लागि चाहिँ हामीलाई वान क्यान्डल स्ट्राटेजीले कहिले सेल दियो, यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, त्यसको लोभन्दा बिलो क्लोज भयो भने चाहिँ हामी एक्जिट गऱ्यौँ। कति पर्सेन्ट गेन दियो त? 12% गेन दियो। हामीले एउटा सिम्पल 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 स्ट्राटेजी मात्रै लगाउँदा पनि हामीलाई नो लस ग्यारेन्टी गरिदिन्छ। त्यही भएर आफ्नो सिस्टम र स्ट्राटेजीमा बस्नुभयो भने चाहिँ हजुरहरूले बेरिस ट्रेन्ड अथवा साइडवेज मार्केटमा पनि राम्रो पैसा प्रफिट कमाउन सक्नुहुन्छ। बुलमा त जसले पनि कमाउँछ नै, तर जो एक्चुअलमै ट्रेडर बन्न खोज्नु भएको छ उहाँहरूले साइडवेज मार्केटमा पनि राम्रो पैसा कमाउन सक्नुहुन्छ, तर एउटा सिस्टम र स्ट्राटेजी चाहिँ चाहिन्छ है। वान क्यान्डल स्ट्राटेजीको कुरा भइहाल्यो। सुपर टेनको बारेमा मैले हजुरहरूलाई बारम्बार सिकाएको नै छु। डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई गर्न सक्नु पर्यो र डिमान्ड जोन र सप्लाई जोनमा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने चाहिँ हामी के गर्ने, एक्जिट गर्ने। अब हजुरहरूको कमेन्टतिर जाउँ। सर यस्तै इन्फर्मेसन भिडियो बनाइराख्नु होला भन्नुभएको छ, म बनाइराख्छु। एसपिएल भन्नुभएको छ। एसपिएल बाईको लागि चाहिँ अलिकति रिस्की छ है, बाईको लागि रिस्की छ। सेलको लागि चाहिँ प्रोफिट छ भने बुक गर्न सक्नुहुन्छ, प्रोफिट छ भने बुक गर्न बरु सक्नुहुन्छ। बाईको लागि अलिकति रिस्की छ। यो ट्रेन लाइनको सपोर्टतिर आउन सक्ने चान्सेस चाहिँ छ। यो प्याटर्न चाहिँ डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनाएको छ, केही करेक्सनको चान्सेस देखिएछ है। प्रोफिट छ भने बुक गर्न सक्नुहुन्छ। यो कहाँसम्म आउला त? यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है, यो एरियासम्म मिनिमम आउन सक्ने चान्सेस हुन्छ। एमएचएल भन्नुभएको छ। एमएचएल ठिक छ, बाई गर्नुभएको छ भने हजुरले टेन्सन लिनु पर्दैन। आफ्नो स्टप लस हिट नहुँदासम्म स्टप लस नगर्नु होला। 552 बिलो क्लोज नहुँदासम्म स्टप लस गर्नु पर्दैन। फर्स्ट टार्गेट चाहिँ हजुरको 661, सेकेन्ड टार्गेट चाहिँ हजुरको 726, थर्ड टार्गेट चाहिँ हजुरको 796। त्योभन्दा माथि जान्छ भने हजुरले 887सम्मको टार्गेट राख्न सक्नुहुन्छ। Good analysis, super 10 10/2 buy sell video बनाउनु पऱ्यो भन्नुभएको छ। सुपर 10 डिमान्ड जोन र सप्लाई जोनमा सुपर 10मा गएर यही भनिदिन्छु है म हजुरहरूलाई। सुपर 10मा जाने, इन्डिकेटरमा जाने, सुपर 10 भनेर टाइप गर्ने। सुपर 10 टाइप गरिसकेपछि यस्तो आउँछ, सुपर 10 इन्डिकेटर आउँछ। यसको सेटिङलाई चाहिँ 10/2 गरिदिने, यसलाई 2 2 गरिदिने। जब सुपर 10ले बाई दिन्छ डिमान्ड जोनमा है, डिमान्ड जोन र सप्लाई जोन चाहिँ आइडेन्टिफाई गर्नु सक्नु पऱ्यो। जहाँ पायो त्यहीँ सुपर 10ले बाई दिन्छ भने बाई गर्ने होइन, सुपर 10ले सप्लाई जोनमा सेल दिन्छ भने सेल गर्ने। मार्केट बढेर माथि गइसकेपछि यो एरियामा सुपर 10 रातो भयो, सुपर 10 रातो भइसकेपछि हामीले यो एरियामा सेल गर्छौँ। अब बाईको लागि सुपर 10ले यो एरियामा बाई दिइसकेको छ, डिमान्ड जोनमा बाई दिइसकेको छ, फेरि सेल दिइसकेको छ। सेल दियो भन्दैमा सुपर 10ले सेल गर्नु पर्दैन, तर यो डिमान्ड जोनमा छ, आफ्नो स्टप लस हिट नहुँदासम्म सेल गर्नु पर्दैन। यो एरियामा बाई दिइसकेको छ है। जब जब सुपर 10 हरियो हुन्छ तबसम्म बाई दियो, जब जब सुपर 10 रातो हुन्छ त्यसपछि सेल दियो, तर डिमान्ड जोन र सप्लाई जोनमा गर्नु होला। बिचबिचमा दिन्छ भने त्यसलाई इग्नोर गर्न सक्नुहुन्छ। पिआरआइएन भन्नुभएको छ। पिआरआइएन अहिले बाईको लागि वेट गर्नु है। ट्रेन लाइन ब्रेकडाउन गरिसकेको छ, केही करेक्सनको चान्सेस देखिन्छ है। ट्रेन लाइन ब्रेकडाउन गर्यो, केही करेक्सनको चान्सेस छ, बाईको लागि वेट गर्नु। प्रोफिट छ भने बुक पनि गर्न सक्नुहुन्छ। स्क्रिप्ट भनिदिनु पर्यो भन्नुभएको छ। स्क्रिप्टहरू ग्रुपमै आउँछ, ग्रुपमा जोडिनु होला। Guru Joshi buy or sell SMC बेसमा भनिदिनुहोस् न, मेरो राइट पनि छ, हाल बेचेर किनेको राइट्स मात्र राखेर समायोजन हुन्छ, किन्दा ठिक होला कि कसो गर्दा होला भन्नु त अलिक मजाले भनिदिनु। इबिएल बाई कतिखेर भन्नुभएको छ, जोशी भन्नुभएको छ है। जोशी कतिमा बाई गर्नुभएको हो अहिले हेरौँ है त। ट्रेन लाइन ब्रेक, यो ट्रेन लाइनलाई ब्रेक गर्छ र माथि नै सस्टेन हुन्छ भने चाहिँ पोजिटिभ हुन सक्छौँ। अहिलेलाई चाहिँ मार्केट जोशी चाहिँ पोजिटिभ छैन है, ब्रेक डाउन गरिसकेको छ, त्यही भएर अहिलेलाई पोजिटिभ छैन, रिटेस्ट गर्न गएको जस्तो देखिन्छ। मन्डेको मार्केटमा केही करेक्सन हुन्छ। मन्डे मार्केट यो ट्रेन लाइनभन्दा माथि सस्टेन हुन सक्दैन भने चाहिँ एक्जिट गरिदिनु। मन्डेको मार्केट 333 भन्दा माथि क्लोज हुन सकेन भने चाहिँ जोशीबाट एक्जिट गर्दा बेटर हुन्छ है। इबिएल भन्नुभएको छ, इबिएल फन्डामेन्टल निकै राम्रो छ। बाई जोनमा छ कि छैन हेरौँ। बाई जोनमा आउन लागेको छ, बाई गर्न सक्नुहुन्छ है। बाई जोनमा आउन लागेको छ, पार्सली बाई गर्नु होला। बेस्ट बाई जोन चाहिँ यो एरियातिर हेर्न सक्नुहुन्छ।
बेस्ट बाई जोन चाहिँ यो एरिया है। यो एरिया त आउँछ भने मजाले बाई गर्न सक्नुहुन्छ। हजुरले वान क्यान्डल कन्फर्मको लागि भन्नुहुन्छ, सिग्नल पनि भनिदिनु न, कुन चाहिँ लगाउँदा बढी फाइदा कमाउन सकिन्छ। मैले भने हजुर वान क्यान्डल स्ट्राटेजीको भिडियो बनाइसकेँ, हेर्नु होला। 21:50 हेर्ने गर्छन् कसले भन्नुहुन्छ, हेर्न मिल्छ। हजुरले EMA 50 हेर्नुहुन्छ भने 30 मिनटमा हेर्नुहोस्। सेलको लागि चाहिँ EMA भन्दा सुपर 10 हेर्दा बेटर हुन्छ है। बाईको लागि EMA हेर्दा पनि हुन्छ, सेलको लागि चाहिँ सुपर 10 हेर्दा बेटर हुन्छ। SHL भन्नुभएको छ। SHL अहिले बाईको लागि नहेर्नुहोस् है, किनभने टोटल्ली डिस्ट्रिब्युसन प्याटर्न बनाइरहेछ। वान क्यान्डल स्ट्राटेजीले बाई दियो भने बाई गर्नु होला, बरु ट्रेडको लागि, स्विङ ट्रेडको लागि, अथवा ट्रेन्ड लाइन ब्रेक आउट गरिसकेपछि बाई गर्न सकिन्छ। अहिलेलाई चाहिँ केही वेट गर्दा बेटर हुन्छ। ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुन्छ भने ठिकै हुन्छ, अथवा एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनुपर्ने हुन्छ। अहिले त्यो देखिँदैन, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आएको छैन, ट्रेन्ड लाइनभन्दा माथि ब्रेक पनि गरेको छैन, प्राइस रिजेक्सन गरेको छ। तर डाउन साइड लिक्विडिटी चाहिँ ल्याएको छ, प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ, यो चाहिँ पोजिटिभ कुरा हो। तर ट्रेन्ड लाइनभन्दा माथि पनि हुनु पऱ्यो, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने ट्रेडको लागि हेर्न सक्छौँ है। SWBBL भन्नुभएको छ। SWBBL बाईको लागि वेट गर्नुहोस्, प्रफिट छ भने बरु बुकको लागि माथि नै गर्नुपर्ने थियो, अब त यत्रो घटिसक्यो, के बुक गर्नु। यो ट्रेन्ड लाइन ब्रेकडाउन गरिसक्यो है, केही करेक्सनकै चान्सेस देखियो। करेक्सन कुन एरियासम्म आउला त? Last selling candle before impulsive, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है, 875 76सम्म आउन सक्ने चान्सेस हुन्छ। लङ टर्म टार्गेट अनुसार ACL BSL, KMCDB, HLBSL, forward, MAD मध्ये कुन दुई सिलेक्ट गर्दा बेस्ट हुन्छ भन्नुभएको छ। ACL BSL हेरौँ कुन एरियामा छ त, एरिया हेर्नु पऱ्यो है। डिमान्ड जोनमा लङ कन्सोलिडेसन गरिरहेछ भने ठिक छ, यो पनि प्याटर्न राम्रो प्याटर्न बनाएको छ। आरम्भ चौतारी लघुवित्त प्याटर्न चाहिँ राम्रो छ। मिड टर्म लङ टर्म लाग्यो भने यसमा पनि सेटअप राम्रै देखिन्छ। अर्को कुन भन्नुभएको छ? KMCDB, KMC Kalika micro finance, यो पनि ठिकै छ। अर्को HLBSL, HLBSL, HLBSL पनि प्याटर्न राम्रै छ। फरवर्ड मध्ये फरवर्ड हेरौँ, मिड टर्मलाई हो लङ टर्मलाई हो भने चाहिँ फरवर्ड बेटर है। सबै यिनी हजुरले भनेको मध्ये सबभन्दा राम्रो फरवर्ड। मिड टर्म लङ टर्मलाई हो भने मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेछ, केही करेक्सनमा बाई गर्दा बेटर हुन्छ, केही करेक्सनमा बाई गर्दा बेटर हुन्छ है त। फरवर्ड राम्रो देखिया छ है, अरू पनि not bad. सरले जहिले पनि बिग मनीसँग बाई गर्ने र बिग मनीसँग सेल गर्ने भन्नुहुन्छ, यो कसरी थाहा पाउने भन्नुभएको छ। त्यसको लागि हजुरले नेपाली स्टक एक्सचेन्जको वेबसाइटबाट टप टर्नओभर, टप भोल्युम अनि टप गेनर स्टकहरू ट्र्याक गर्नुपर्ने हुन्छ। धेरै कारोबार भएको स्टकहरू चाहिँ स्मार्ट मनी भएको हुन्छ, त्यही धेरै कारोबार भएको स्टकहरू हेर्नुभयो भने चाहिँ हुन्छ है। नेपाली स्टक एक्सचेन्जको वेबसाइटबाट top gainer, top turnover, top भोल्युमलाई track गर्नुभयो भने चाहिँ स्मार्ट मनी इन्ट्री गरेको एरियाहरू, स्मार्ट मनी भएको स्टकहरू पत्ता लगाउन सकिन्छ। CITN हो UNHPL भन्नुभएको छ। CIT swing ट्रेडलाई चाहिँ होइन, पोजिसनल ट्रेडलाई हो भने चाहिँ बाई गर्न सक्नुहुन्छ है। पोजिसनल ट्रेडलाई हो भने बाई गर्न सक्नुहुन्छ, बाई जोनमै छ, पार्सल्ली बाई गर्नु होला, बाई गर्न सक्नुहुन्छ। UNHPL भन्नुभएको छ। UNHPL बाईको लागि चाहिँ वेट गर्नुहोस्, अहिले बाईको लागि वेट गर्नुहोस्। अप ट्रेन्डमा त अप ट्रेन्डमै छ अहिलेसम्म, यो ट्रेन्ड लाइन ब्रेक नगर्दासम्म टेन्सन लिनु पर्दैन। यही ट्रेन्ड लाइनको सपोर्टतिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ है। यो बाई जोनमा चाहिँ अहिले छैन, अथवा स्विङ ट्रेडलाई हो भने चाहिँ ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा पनि हुन्छ। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्नु होला। एउटा यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा हुन्छ कि त यो एरियातिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। RSDC नि हेरिदिनु न भन्नुभएको छ, RSDC हेरौँ। RSDC बाईको लागि हेर्दा हुन्छ, बाईको लागि हेर्न सक्नुहुन्छ। कुन एरियामा त यो पुल ब्याकमा हेर्नु होला।
यो पुल ब्याकमा आउँछ भने हेर्नु होला है, यो पुल ब्याकमा हेर्नु आउँछ भने हेर्नु होला। पुल ब्याक भित्रको last selling candle before impulsive यो अर्डर ब्लकमा आउँछ भने चाहिँ हजुरको बेस्ट बाई जोन चाहिँ यो हुन्छ है त। यो एरियामा आउँछ भने मजाले किन्नु होला, टेन्सन लिनु पर्दैन। यो एरिया भनेको कति हो त 690तिर आउँछ भने मजाले किन्नु होला, टेन्सन लिनु पर्दैन है। वरुणको हेरिदिनु भन्नुभएको छ। वरुणमा चाहिँ हिजो पोजिटिभ भएर रहेछ मार्केट, 9%ले बढेर रहेछ। अब सेलको लागि यो ट्रेन लाइनभन्दा माथि नै क्लोज भयो भने चाहिँ सेल गर्नु पर्दैन। यो ट्रेन लाइनलाई रिजेक्सन गऱ्यो भने चाहिँ एक्जिट गर्दा बेटर हुन्छ है। ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो र सस्टेन भयो भने चाहिँ एक्जिट गर्नु पर्दैन। हजुरले मिनिमम यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ। ट्रेन लाइनबाट रिजेक्सन गऱ्यो भने चाहिँ निस्किनु होला, यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ। ट्रेन लाइन ब्रेकआउट गऱ्यो भने है, गरेन भने चाहिँ यो एरियामा एक्जिट गर्नुपर्ने हुन पनि सक्छ है। तर तपाईँले सन्डे मन्डेको मार्केट चाहिँ हेर्नुपर्ने हुन्छ। सानो टाइम फ्रेममा 1H time frame अथवा 30 मिनटमा वान क्यान्डल स्ट्राटेजीहरूले सेल दियो भने सेल गर्नु, नभए भने ट्रेन लाइन ब्रेक गऱ्यो भने चाहिँ माथि नै जान सक्ने चान्सेस देखिन्छ। मार्केट घटेको किन भन्नुभएको मार्केट त्यो मिस्टेक भएर चाहिँ मैले बढेको भने हो, घटेको भने चाहिँ मिस्टेक भने हो। एनएमएलबिबिएल भन्नुभएको छ। 1000भन्दा मुनिको माइक्रो फाइनेन्स बाई गर्न त्यति धेरै टेन्सन लिनु पर्दैन, पार्सल्ली करेक्सनमा बाई गर्दा हुन्छ। प्याटर्न राम्रो प्याटर्न बनाएको छ, धेरै राम्रो प्याटर्न बनाएको छ। हजुरले यसको टार्गेट चाहिँ राम्रै हुन्छ है। यो एरियाबाट यस्तो टाइपको प्याटर्न बनेको स्टकले पर्फर्म गर्न थाल्यो भने चाहिँ यो एरिया ब्रेक हुनुपर्छ। यो एरिया ब्रेक हुन्छ भने चाहिँ राम्रो माथि जान्छ है यो स्टक। यो एरिया ब्रेक हुन्छ भने चाहिँ यो स्टक धेरै माथि जान सक्ने चान्सेस हुन्छ। कर्भ टाइपको प्याटर्न बनाएको स्टकहरूले पर्फर्म गर्न थाल्यो भने जान्छ। बाईको लागि कुन एरियामा हेर्ने त? बाईको लागि चाहिँ यो एरियामा हेर्ने, 685 86तिर आउँछ भने बाई गर्न सक्नुहुन्छ, तर स्विङलाई होइन, मिड टर्म लङ टर्मलाई। नादिप भन्नुभएको छ, नादिप ठिकै छ। नादिप ट्रेन लाइन ब्रेक गरेछ, बाई गर्न सक्नुहुन्छ। ट्रेन लाइन ब्रेक गरेछ, यही एरियामा बाई गर्न सक्नुहुन्छ है, एरियामा बाई गर्न सक्नुहुन्छ। भोल्युम पनि आएको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ, माथि जान सक्ने चान्सेस छ। फर्स्ट टार्गेट चाहिँ हजुरको 1045, सेकेन्ड टार्गेट चाहिँ हजुरको 1124 र थर्ड टार्गेट चाहिँ हजुरले 1190सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नु होला 906 बिलो, 906 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। सेक्टर इपिएस बाहेक अरू के कुरा हेर्नु जुन नतया हेरिँदैन बुट इम्पोर्टेन्ट कुरा त इम्पोर्टेन्ट कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चार्टै हो है। चार्टमा सबै कुरा देखिन्छ, फन्डामेन्टल यताउति कुराकानी लङ टर्मको लागि हो। ट्रेडरहरूले हेर्ने भनेको चाहिँ के हो त? चार्टै हेर्ने हो। चार्टमा सबै कुरा छर्लङ्ग देखिन्छ है। स्मार्ट मनीले किनिरहेछ, बेचिरहेछ, बाई गरिरहेछ, होल्ड गरिरहेछ, सबै कुरा देखिन्छ। हामीले हेर्न पर्ने इम्पोर्टेन्ट भनेको चार्टै हो है। यो एरियामा लिक्विडिटी ल्याएछ, सेटअप राम्रो छ है यसको। स्ट्याक डिमान्ड जोनको तल र रेसिस्टेन्टको माथि हुँदा एक्सटर्नल लिक्विडिटीको लागि आएको र पुलब्याकको लागि आएको कसरी थाहा पाउने भन्नुभएको छ। सप्लाई जोनभन्दा माथि सस्टेन हुन सकेन भने चाहिँ त्यो रिटेलरलाई ट्र्याप गर्नलाई एक्सटर्नल लिक्विडिटी लिन आएको भन्ने हुन्छ है। सस्टेन हुनु पर्यो, सप्लाई जोनभन्दा माथि सस्टेन हुनु पर्यो अथवा डिमान्ड जोनलाई ब्रेकडाउन गरेको छ भने चाहिँ ब्रेकडाउन गरेर तलै जानु पर्यो। त्यो भयो भने चाहिँ एक्सटर्नल लिक्विडिटी लिन आएको होइन, करेक्सनै हो भनेर बुझिन्छ। सप्लाई जोनलाई ब्रेक गर्यो भनेर सस्टेन हुन सकेन, सुटिङ स्टार टाइपको क्यान्डल बन्यो हाई भोल्युममा भने चाहिँ त्यो ट्र्यापिङ हो, लिक्विडिटीको लागि हो भनेर बुझिन्छ है। तर एचआरएल किन्ने बेला भएको हो र कि ऊर्जा? एचआरएल किन्ने बेला अझै भएको छैन, 960तिर हो। ऊर्जा के भन्नुभएको छ? 960मा आए किन्ने भन्नुभएको। एचआरएल 960तिर आउँदा किन्न मिल्छ, अहिले चाहिँ किन्न मिल्दैन, डाइरेक्ट इन्ट्री चाहिँ गर्न मिल्दैन है। त्यो 960तिर आउँदाखेरि सेटअप हेरेर एउटा स्ट्राटेजीले बाई दियो भने बाई गर्नु, सुपर टेनले बाई दियो भने बाई गर्नु होला। माउन्टेन इनर्जी कतिमा बाई गर्न राम्रो होला भन्नुभएको छ। माउन्टेन इनर्जी बाई जोनमै होला, धेरै राम्रो स्टक छ है, फन्डामेन्टल धेरै राम्रो स्टक छ। बाईको लागि चाहिँ बाई जोनमै आयो भने बाई गर्दा बेटर हुन्छ। ट्रेन लाइन ब्रेक भएको एरिया, अब यो एरियामा चाहिँ अहिले आउँदैन, आउँछ भने चाहिँ बेस्ट बाई जोन हुन्छ।
यो एरियामा अहिले आउँदैन, यो पुल ब्याकमा बाई गर्न सक्नुहुन्छ है। यो पुल ब्याकतिर, यही पुल ब्याकतिर बाई गर्न सक्नुहुन्छ। पार्सली बाई गरिदिनुहोस्, करेक्सनमा बाई गरिदिनुहोस्। अब कुन माइक्रो किन्दा भने एनएमबिएमएफ एउटा यो पनि किन्न सक्नुहुन्छ, 700-800 भन्दा तलको किन्दा पनि हुन्छ, एउटा फरवर्ड पनि किन्दा हुन्छ। केही करेक्सनमा किन्नु होला, 700-800 को आसपासको। आरएसडिसी पनि किन्दा हुन्छ, आरएसडिसी पनि किन्दा हुन्छ, किनभने त्यति धेरै बढेको छैन, यस्तो यस्तो चाहिँ बढ्न सक्ने चान्सेस हुन्छ है। एनएसडिएल बाई टार्गेट कति होला भन्नुपर्छ। एनएसडिएल हेरौँ, एनएसडिएल बाई जोन यही हो, बाई जोन यही हो। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि पुल ब्याकमा बाई गर्ने, बाई जोन चाहिँ यही नै हो है। यही एरियामा बाई गर्न सक्नुहुन्छ, एरियामा बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ हजुरको 772, सेकेन्ड टार्गेट चाहिँ हजुरको 828, थर्ड टार्गेट चाहिँ हजुरको 881। त्योभन्दा माथि जान्छ भने चाहिँ हजुरले 998सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ हजुरले, 640 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। सरले एमएचएल बाईको लागि भन्नुभएको थियो, तर यसमा म्यासिभ सप्लाई आएको छ किन होला भन्नुभएको छ। एमएचएल सप्लाई आएको थियो, तर अहिले चाहिँ यो सप्लाई भन्दा पनि यो एरियामा इन्स्टिट्युसनले बाई गरेको छ। बिग भोल्युम चाहिँ रिटेलरको भोल्युम चाहिँ होइन, यो एरियामा स्मार्टमा इन्ट्री गरेको छ। केही कन्सोलिडेसन होला, 2-4 हप्ता कन्सोलिडेसन होला, तर माथि नै जान सक्ने चान्सेस हुन्छ। हजुरको स्टप लस हिट नहुँदासम्म स्टप लस गर्नु पर्दैन है। यो स्टकमा स्मार्ट मनी छ, 552 बिलो क्लोज नहुँदासम्म स्टप लस गर्नु पर्दैन। अहिलेलाई सेटअप ठिक ठिकै छ। अब यो एरियामा रेन्जिङ हुनसक्छ, कन्सोलिडेसन हुनसक्छ, तर चान्सेस चाहिँ माथि नै जान सक्ने चान्सेस छ है। घटेको भन्दै हुनुहुन्छ कि हो? त्यो मिस्टेक भएर रहेछ है, सरी, एचआइडिसिएलपी भन्नुभएको रहेछ है। एचआइडिसिएलपी बाई जोन चाहिँ कुन हो त? यो ट्रेन लाइनभन्दा माथि क्विक लिक्विडिटी लिएर फर्किन्छ भने चाहिँ ठिकै छ। यो ट्रेन लाइनले ब्रेकडाउनै गऱ्यो भने चाहिँ हामीले केही रिस्क म्यानेजमेन्ट गर्दा बेटर हुन्छ है, किनभने हामीसँग अलिकति तल डिमान्ड हुन्छ। एउटा यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। Last selling candle before impulsive up mitigated त गरेको छ, तर यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। एउटा यो ट्रेन लाइनलाई ब्रेकडाउन गरेको छ, क्विक लिक्विडिटी लिएर फर्किन्छ भने ठिक छ, फर्किँदैन भने चाहिँ केही करेक्सनको चान्सेस हुन्छ। मन्डेको मार्केट हेर्नु, ट्रेन लाइनभन्दा बिलो नै क्लोज भयो भने चाहिँ केही प्रफिट बुक गर्दा बेटर हुन्छ, प्रफिट छ भने। युएमएचएल भन्नुभएको छ। युएमएचएल जबसम्म ट्रेन लाइन ब्रेकडाउन हुँदैन तबसम्म होल्डै गर्दा बेटर हुन्छ, ब्रेकडाउन भयो भने चाहिँ एक्जिट गरिदिने। क्विक लिक्विडिटी लिएर फर्केको छ, अहिलेसम्मलाई सेटअप बिग्रिएको छैन। यो ट्रेन लाइन ब्रेकडाउन नहुँदासम्मलाई हामीले टेन्सन लिनु पर्दैन है। ट्रेन लाइन ब्रेकडाउन भयो भने चाहिँ एक्जिट गरिदिनु होला। यो ट्रेन लाइनलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यो भनेको चाहिँ 64 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु। बाइकको लागि मिल्दैन, बाइकको लागि चाहिँ मिल्दैन। अब सोना बाई गर्दा हुन्छ भन्नुभएको छ, हुन्छ, सोना बाई गर्दा हुन्छ, पार्सलले गर्नुहोस् है। युएमएचएलको भनिहालेँ, होल्ड चाहिँ होल्डै गर्नु, हाम्रो ट्रेन लाइन ब्रेकडाउन नहुँदासम्म होल्डै गर्दा हुन्छ। नभए सुपर 10 10/2 को सेटिङले सेल नदिँदासम्म युएमएचएल सेल नगर्नुहोस्। सन्डे मार्केट खुल्छ कि नै? सन्डे बिदा। नेप्से त बढेको हो सर। मार्केट बढे हो, मैले त्यो भन्दा मात्रै मिस्टेक भयो हो। शिवम र आरएसडिसी होल्डर सोल्ड भन्नुभएको छ। आरएसडिसी भने शिवमको भनौँ। शिवम बेच्नुपर्ने माथि, अब यत्रो घटिसक्यो, माथि बेच्नु भएन। यो एरियामा सप्लाई जोनमा रिजेक्सन गरिरहेछ, सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ, रिटेलरलाई ट्र्याप गरेको छ। यो एरियामा नै बेच्नुपर्ने, सप्लाई जोनमा रिजेक्सन गरिरहेछ, माथि नै बेच्नुपर्ने। अब यत्रो घटिसक्यो, अब के बेच्नुहुन्छ? धेरै घट्यो भने यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। यो एरियामा धेरै घट्ने ठाउँ छैन, अब के बेच्नुहुन्छ? अब होल्डै गर्नुहोस्। हजुर, हजुरहरूको कमेन्ट यति नै रहेछ आजलाई, यति नै भने। आरएसजिसिएल भन्नुभएको रहेछ। शिवम वान क्यान्डल स्ट्राटेजी र अर वान एचआरमा सुपर 10 10/2ले सेल देला भन्नुभएको छ। सुपर 10ले सेल माथि नै दिया हो, बाई दिन सक्छ। भोलिको क्यान्डल मन्डेको क्यान्डलले कन्फर्मेसन हुन्छ, बढ्यो भने चाहिँ बाई हुनसक्छ। आरएस कुन भन्नुभएको छ अर्को? आरएसजिसिएल भन्नुभएको छ।
आरएसजिसिएलमा के भएको छ त? प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी आएछ, पोजिटिभ छ, यो कुरा पोजिटिभ छ। इन्ट्रीको लागि चाहिँ वान क्यान्डल स्ट्राटेजीले बाई दियो भने मात्र इन्ट्री गर्नु होला। यसको हाईभन्दा माथि नै क्लोज भयो भने चाहिँ इन्ट्री गर्नु, नभए भने इन्ट्री नगर्नु। यसको हाई भनेको कति हो? 328 बिलो क्लोज भयो भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। हवस्, आजलाई यति भयो, यति नै भने हजुरहरूको कमेन्ट यति नै रहेछ। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै भने, thank you.